2025 को वर्ष 65 वटा पुस्तक र अनगिन्ती अनुभवहरू। सुन्दा असम्भव जस्तो लाग्छ, तर परदेशको यो व्यस्त जीवन, कामको चटारो र हरेक दिनको भागदौडका बीच पनि मैले यो वर्ष 65 वटा फरक फरक संसारको यात्रा गर्ने साहस गरेँ। नमस्ते अनि स्वागत छ सारांश बुक्स युट्युब च्यानलमा। आज मैले 2025 मा पढेका यी 65 वटा किताबहरूको बारेमा मैले कसरी पढेँ, यी किताबहरू पढेर मैले के कुराहरू सिकेँ तपाईहरुलाई सेयर गर्न गइरहेको छु। मसँग अहिले अगाडि भएका यी किताबहरू चाहिँ अहिले 35 वटा किताब मात्र छन्। अन्य किताबहरू मैले कुनै इबुकबाट पढेँ मेरो किन्डल मार्फत, कुनै किताबहरू चाहिँ मैले साथीहरूलाई पढ्न दिएको छु र कुनै किताब चाहिँ सारांश बुक्सबाट बिक्री पनि भइसकेका छन्। अनि यो भिडियोमा म कसैलाई देखाउन होइन, बरु यो यात्राले मलाई कसरी एउटा नयाँ मान्छे बनायो र तपाईले पनि कसरी आफ्नो व्यस्त समयबाट एउटा रिडिङ टाइम निकाल्न सक्नुहुन्छ भन्ने अनुभव मात्र यहाँ बाँड्न आएको हुँ म। यी 65 वटा पुस्तकहरू जसमा मैले अल्बर्ट कामुको दर्शनदेखि विश्वेश्वर प्रसाद कोइरालाको आत्मवृत्तान्त, नीलम कार्की निहारिकाको योगमायासम्म समेटिएका पुस्तकहरू पढेँ। तिनले मलाई केवल एउटा इन्फर्मेसन मात्र दिएनन्, बरु एउटा जीवनको अनिश्चिततामा चाहिँ धैर्यता होइन, प्यासेन्समा रहन, अरूको पीडालाई आफ्नो ठानेर महसुस गर्न सिकाए। प्रत्येक पुस्तकले मलाई होइन एउटा नयाँ दृष्टिकोण दियो। जस्तै 48 लज अफ पावर भन्ने किताबले मलाई होइन यो व्यावहारिक दुनियाँको एउटा चातुर्य सिकायो होइन। अनि त्यसपछि एउटा a brief history of time भन्ने किताबले चाहिँ यो विशाल ब्रह्माण्डमा हाम्रो अस्तित्व कति सानो तर अर्थपूर्ण छ भन्ने कुरा चाहिँ बोध गरायो। अनि मलाई धेरै साथीहरूले सोध्नुहुन्छ विदेशमा बसेर दिनभर काम गरेर कसरी यति धेरै पढ्न भ्याउनुहुन्छ भनेर। साँचो अर्थमा भन्दाखेरि चाहिँ मैले समय खोजेको होइन, समय चाहिँ मैले आफै बनाएको हुँ। काममा जाँदा होस्, फर्कँदा होस् होइन, त्यो समयलाई चाहिँ मैले सदुपयोग गर्छु किताब पढेर। राति सुत्नु अघि मोबाइलको यो स्क्रिनमा बस्नुभन्दा 10 पन्ना भए पनि पढ्नुपर्छ भन्ने मैले आफ्नो एउटा नियम बसालेको छु। अनि हप्ता दिनमा जुन दिन बिदा हुन्छ केही घन्टा चाहिँ शान्त भएर म पुस्तकसँग बिताउने गर्छु। मलाई चाहिँ अर्को कुरा चाहिँ सारांश बुक्स होइन यो एउटा ठुलो भूमिका खेलेको छ मलाई। धेरैलाई लाग्न सक्छ यो केवल एउटा किताब बेच्ने एउटा साइड हसल हो भनेर, तर मेरो लागि भने यो एउटा पुल जस्तो भएको छ जसले मलाई लेखक अनि पाठक दुवैसँग एकदम राम्रोसँग जोडेको छ के। किताबहरू बेच्ने क्रममा ती पुस्तकभित्र के छ भनेर बुझ्नै पर्ने मेरो एउटा जिम्मेवारी जस्तो भएको छ। मलाई चाहिँ यसले थप उत्प्रेरित पनि गरेको छ। यसरी सारांश बुक्स एउटा साइड हसल मात्र नभएर मेरो अध्ययनको सबैभन्दा ठुलो सारथी पनि बनेको छ। यदि तपाईलाई पनि किताब पढ्न मन छ तर समय अभावले सुरु गर्न सक्नु भएको छैन भने आजैबाट सानो सुरुवात गर्नुहोस्। किताबले तपाईलाई त्यो ठाउँमा पुर्याउँछ जहाँ तपाईको शरीर पुग्न सक्दैन। तपाईलाई थाहै छ होइन, हामीले यी किताबहरूको विस्तृत समीक्षा र विश्लेषण यसअघि हाम्रो च्यानलमा फरक फरक भिडियो मार्फत प्रस्तुत पनि गरेका छौँ। त्यसैले कुन किताब कस्तो छ, तपाईका लागि कुन उपयोगी हुन्छ भन्ने जान्न तपाईले ती भिडियोहरू हेर्नुहोस्। त्यसैले मैले आज यी किताबहरूको बारेमा खासै चर्चा गरिनँ। म तपाईहरूलाई के सुनाउँछु भने यो 65 वटा किताब पढ्नु अघि म कस्तो थिएँ अनि यो पढिसके पछाडि चाहिँ म कस्तो भएँ भन्ने कुराहरू तपाईँलाई सुनाउँछु। पहिले म दिनभर व्यस्त, फोनमा स्क्रोल गर्ने, राति थकित भएर सुत्ने गर्थेँ होइन। अनि सोचाइ पनि मेरो एकदम सीमित थियो। समस्या जब आउँछ पुरानै तरिकाले सोच्थेँ, समय व्यवस्थापन राम्रो हुँदैन थियो, जीवनशैलीमा पनि नयाँ कुरा थप्ने हिम्मत नै गर्दैन थिएँ मैले। किताब त दराजमा थन्किएर बसेका हुन्थे तर खोल्नै मन नहुने के। अहिले चाहिँ के भएको छ भने मेरो सोचाइ पुरै फेरिएको छ। अब समस्याहरू देख्दा पनि मैले बहुकोणबाट हेर्छु, धैर्य र फोकस पनि बढेको छ, नयाँ विचारहरू सजिलै आउँछन् अनि समय व्यवस्थापनमा ठुलो सुधार भएको छ। दिनमा धेरै कामहरू सकिन्छ अनि जीवनशैलीमा सकारात्मक बानीहरू थपिएका छन्। मलाई लाग्छ यो परिवर्तनले मलाई पहिलेभन्दा धेरै स्पष्ट, शान्त र आत्मविश्वासी बनाएको छ। किताबहरूले चाहिँ हाम्रो जिममा गएर शरीरको एक्सर्साइज गरेर शरीरलाई हष्टपुष्ट बनाए जस्तै दिमागलाई पनि बलियो र लचिलो बनाएको जस्तो मलाई अनुभव हुन्छ। अनि धेरैजना साथीहरूले मलाई सोध्नुहुन्छ व्यस्त जीवनमा चाहिँ कसरी यो किताब पढ्ने समय छुट्याउने भनेर। मैले आफूले कसरी समयको व्यवस्थापन गरेँ भन्ने कुराहरू चाहिँ तपाईँलाई सुनाउँछु है त। तपाईँले पहिलो नम्बरमा के गर्नुहोस् भन्दाखेरि सानोबाट सुरु गर्नुहोस् है। पहिले 10-15 मिनट मात्र पढ्ने बानी बसाल्नुहोस्। बिहान उठेर वा खाना खाएपछि यो समय फिक्स गर्नुहोस्। यो सानो भएकोले छोड्न गाह्रो हुँदैन। अनि त्यसपछि अर्को कुरा भनेको दिनभरि छोटा छोटा ब्रेकहरू हुन्छ नि, जब तपाईँका लन्च ब्रेक, बस ट्राफिकमा अथवा 5-10 मिनटको फ्री समयमा फोनमा स्क्रोल गर्ने बानीलाई किताब पढ्नेमा बदल्नुहोस्। अनि अर्को कुरा भनेको सधैँ किताब साथमा राख्नुहोस्। फिजिकल किताब होस्, किन्डलमा भएको किताब होस् अथवा फोनको इबुक होस् होइन, जताजतै किताब छ भने अवसर भएको बेला पढ्न सकिन्छ।
अनि अर्को कुरा रुटिनसँग जोड्नुहोस्। खाना खाँदा, सुत्नु अघि वा एक्सर्साइज गरेपछि पढ्ने बानी बनाउनुहोस्। यो रुटिनले समय स्वत मिल्छ। अनि अर्को मोस्ट इम्पोर्टेन्ट कुरा भनेको अडियो अथवा समरीको प्रयोग गर्नुहोस्। व्यस्त हुँदा किताब सुन्नुहोस् वा सारांशहरू पढ्नुहोस्, जस्तो सारांश युट्युब च्यानलमा पनि गएर तपाईँले हेर्न सक्नुहुन्छ। यसले समय बचाउँछ र गति पनि बढाउँछ। यो ट्रिक्सले मलाई दिनमा 1-2 घन्टा पढ्ने समय निकाल्न एकदमै सजिलो बनाइराखेको छ, यी जुन कुराहरू छन् मैले तपाईँलाई भनेको। अनि तपाईँको यो वर्षको अध्ययन यात्रा कस्तो रह्यो वा कुन किताबले तपाईँको मन छोयो, तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। सारांश बुक सधैँ तपाईँलाई उत्कृष्ट पुस्तकहरूसँग जोड्न एकदमै तत्पर छ। भिडियो मन परेमा च्यानललाई सब्सक्राइब गरिदिनु होला र अर्को भिडियोमा नयाँ कथा र नयाँ पुस्तकका साथ हामी फेरि भेटिनेछौँ। अहिलेलाई बिदा हुन्छु। नमस्ते।